सृष्टिको आमा आइज बुहारी भदै भदै नै छन्, के गरेको त्यस्तो?
आमा छिटो आउनु।
मोमोको माया लाग्छ नानी?
बुहारी के भएको? माइत गएको, सल्लाहले गएको, किन यसो गर्यौ? थपक्कै घर फर्केर आऊ।
दर्शकबिन, घाँस बेचेर तीनटा छोराछोरी पालिरहेका चाहिँ सन्त राईको यो कथा तपाईँहरूमाझ मैले प्रस्तुत गरिरहेको छु। सन्त राई घाँस बेचेर तीनटा छोराछोरी पाल्नुहुन्छ। त्यो पछिको बादमा तीनटा छोराछोरी र उहाँलाई बिजोग पारेर चाहिँ उहाँको श्रीमती सोममाया राई अहिले माइत इलामको बागखोर बेतिनी भन्ने ठाउँमा उहाँलाई छोडेर एक वर्ष भयो। छोडेर उहाँलाई र तीनटा नानी बाबुलाई छोडेर उहाँ माइत जानुभएको, अहिले सम्पर्कविहीन छ। र म अब कतै सन्तले दुःख पो दियो कि अथवा के गरेर छोड्नु बाध्य भयो उहाँको श्रीमतीले, त्यो सबै कुराकानी ल्याएर आउनेछु। हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। म गाउँलेसँग पनि कुराकानी गर्छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र क्यामेरामा मलाई धीरेन भाइले, धीरेन लिम्बू भाइले मलाई सहयोग गरिराख्नु भएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आमा सेवारो, सेवारो आमा सेवारो।
सेवारो सेवारो।
आमाको शुभ नाम?
मेरो त पङ्खुमाया भुजेल हो।
ए दिदी सेवारो।
आमा चाहिँ दिदी
शुभ नाम?
म फुलमाया राई हो।
दिदी सेवारो, पछाडि बस्नु भएको छ।
सेवारो, मेरो नाम चाहिँ धनकुमारी राई हो।
लुगा सेवारो।
जङ्गबहादुर राई म।
जङ्ग दाइलाई अलिक उतै राखे साइडमा।
देवार बाबु म।
थपक्कै।
थपक्कै।
जङ्ग दाइ उ
हेलो।
लु भन्नु।
हेलो।
बस्नु दिदी।
I love you.
Sarbat Rumi आउँदैन कि क्या हो?
आइसकेको छ, आइरहेको छ।
औ।
I love you Srishti mummy.
I love you Srishti mummy.
I love you, I love you.
I love you Srishti mummy.
तुरुन्त आउनु पर्यो।
तुरुन्तै आउनु पर्यो।
भन।
I love you Srishti mummy.
तुरुन्तै आउनु।
तुरुन्तै आउनु पर्यो हौ, यहाँ नानीहरूको बिजोग भयो त हौ। I love you, I love you Srishti mummy.
अनि
के हो?
तुरुन्त आउनु परेन भनौँ।
तुरुन्तै आउनु परेन यहाँ।
अनि
आउनु पर्यो सृष्टि मम्मी, यमेको मम्मी।
तुरुन्त भनौँ।
तुरुन्तै I love you.
म बाउला खोल्सीबाट बोलिरहेको छु।
म बाउला खोल्सीबाट बोल्दैछु।
शुभ नाम भन्नु।
हजुर।
तपाईँको शुभ नाम?
मेरो म सन्तबहादुर राईले बोलाएको हुँ।
बाउला खोल्सीबाट।
बाउला खोल्सीबाट।
तुरुन्तै आउनु पर्यो।
तुरुन्तै आउनु पर्यो।
I love you Srishti.
I love you Srishti mummy. I love you Srishti mummy.
बोलाउनु।
I love you Srishti mummy. चाँडै आउनु पर्यो हौ। यहाँ के हो यो? सृष्टिको मम्मी कहाँ हुनुहुन्छ? जसरी भए पनि आइपुग्नु पर्यो। I love you Srishti mummy, सृष्टिको मम्मी।
ल बोलाउनु अझै।
I love you Srishti mummy.
I love you Srishti mummy भन्नु।
I love you Srishti mummy.
तुरुन्तै आउनु पर्यो।
तुरुन्तै आउनु पर्यो।
छोराछोरी बिजोग भयो होइन?
छोराछोरीको बर्बाद छ, बिजोग पनि छ, भविष्य पनि अब यिनीहरूको के गर्ने त हौ, जन्माएर मात्रै नहुने रहेछ। I love you Srishti mummy.
तुरुन्तै आउनु पर्यो।
तुरुन्तै आउनु पर्यो।
बाउला खोल्सीबाट को बोल्दै गरेको अरे?
बाउला खोल्सीबाट म सन्तबहादुर राईले बोलिरहेको छु।
बोलिरहेको छु। ओहो, अनि त्यहाँदेखि?
अनि अनिवार्य आउनु पर्यो, आउनु चाहिँ।
तुरुन्तै आउनु पर्यो।
तुरुन्तै आउनु पर्यो।
सूचना होइन?
हजुर, सूचना।
सूचना, सूचना।
सूचना, सूचना।
सन्त दाइ, ती सोममायालाई बोलाउनु, त्यहीँ भयो, त्यहीँ उभिएर हेलो हेलो गरेर।
त्यसै त भन्नु पर्यो नि।
हेलो सोममाया राई, कहाँ हुनुहुन्छ?
अलि त
चाँडै आइदिनु पर्यो, यहाँ नानीहरूको बर्बादी भयो। अरू कुरो केही होइन, नानीहरूकै लागि मात्रै म यति गरेको हो, बोलाएको मैले।
तुरुन्तै आउनु पर्यो।
तुरुन्तै आउनु पर्यो सोममाया राईले यहाँ।
दर्शकवृन्द, हामी यति बेला सृष्टि राईको आमालाई बोलाइरहेका छौँ। देश विदेशबाट हेर्दै हुन्छ भने सृष्टिलाई माया गरिदिनु होला, सृष्टिको परिवारलाई माया गरिदिनु होला र सृष्टिको आमा कहाँ देख्नुहुन्छ?
अनि सामाजिक ढङ्गबाट पनि
सोममाया राई, सोममाया राईलाई कन्ट्याक्ट गराइदिनु होला।
यही नै भनिरहेका छन्।
हामी यही भन्न चाहन्छौँ।
अब आउनै पर्ने भयो नि त सोममाया राई। किन? मैले के उसमा त पठाएको होइन नि त, राम्रै बाटो पारेर पठाएको हो।
ठिक छ, हिन्दीबाट पनि बोलाइदिनु न, बुझ्छ भने।
होइन।
बुबु।
हजुर।
हिन्दी आउँछ बुबुलाई मजाले?
आउँछ।
लु भन्नु न।
होइन भन्नु।
इङ्ग्लिसबाट।
इङ्ग्लिसबाट। धीरेन भाइ, सृष्टिको मम्मीको नम्बर दिनु न छ भने म कल गर्छु।
हो, त्यही नम्बर।
हुन्छ, ठिक छ, बोलाउनु न।
हजुर, हेलो।
सोमबार है।
समय राई कहाँ हुनुहुन्छ हौ?
98।
हेलो, आउनु पर्यो।
त्यो आमाको झोलामा कि कहाँ छ?
बसन्तबहादुर राई तिम्रो एउटा
के को छोड्छ हौ?
अनि
पहिला त अनि श्रीमानै हो, श्रीमती हो।
कोन त
भयो,
कहाँ हुनुहुन्छ? जल्दी आउनु पर्यो हौ, जल्दी आउनु पर्यो।
जल्दी आउनु पर्यो होइन?
अरू कुरा भन्दा पनि नानीहरूको भविष्य के हो यो?
अब अनि के गर्ने?
नानीहरूलाई के बिर्सेर हिँड्नुभयो कि के हो? अनि मैले त भनिराखेको थिएँ अस्तितिर पनि, नानीहरू छोडेर कहाँ पो लाग्नुभयो भनेर मैले भनेको थिएँ होइन। तर अब उसो अब मैले आउनु त आउँथ्यो नि, तर अब के गर्नु, त्यस्तै रोकिएको, त्यतिकै रोकिएको छ, माथिबाटै रोकिदिएको हो।
कल उठाउनुहुन्न रहेछ है उहाँले, किन त्यस्तो?
ससुरालीहरूले रोकेर त्यस्तो बनाएको छ।
कसैको उठाउनुहुन्न है? तपाईँको त उठाउँछ,
उठाउँदैन हाम्रोबाट त झन् अस्ति
हाम्रो चिन्नेहरूको जतिको उठाउँदैन।
पहिला गएदेखि उठाउँदै इलाम भइन्जेलसम्म उठाउँ त, त्यहाँदेखि उठाउनै छोड्यो।
अझै उठेन।
नयाँ नम्बरहरू कुनै उठाउँदैन।
हाम्रो नम्बरबाट उठाउँदैन। पहिले त उठाइरहेको थियो। अब बुबुको नि हल्का के गल्ती
राम्ररी गफसफ पनि।
हेलो
होला। अब
बोलाउनु बोलाउनु।
हेलो
हेलो सृष्टि आउनु पर्यो भन्नु, के अरे मम्मी जल्दी आयो।
हेलो, सृष्टिको मम्मी जल्दी चाँडै आउनु पर्यो। के हो यो?
हुन्छ,
खेलकुद गर्नुपर्ने हो भन्दिनँ।
लु भनौँ त।
सुँगुरको चारो खुवाउने भन्नु नि, सुँगुरको चारो हो बुबु।
के भन्छन् अहिले त। हेलो
बोलाउनु,
हेलो
अहिले बोल्छ क्या त्यहाँ, बोल्नु चारो बोल्नु नि, सुँगुरको चारो
हेलो, कहाँ हुनुहुन्छ हौ?
पाडाहरू आयो
एकछिन उपस्थित भइदिनु पर्यो हौ यहाँ,
बोलाउँ, आउँछ त्यहाँबाट पनि भनिदिउँ न।
एकछिन।
ल्याउनु त,
अघि त आफै आएको थियो
एकछिनको लागि मात्रै अरे।
अनि त्यहाँ नानीहरूको बर्बाद छ अनि कहाँ।
बोलाउनु न, आउनु।
हेलो हेलो,
बोलाउनु बोलाउनु
समय राई कहाँ हुनुहुन्छ?
एकछिन उपस्थिति।
बोलाउनु न,
हेलो
जङ्ग भाइ अलि अगाडि हो।
पाडा आयो।
हेलो, समय राई
अनि बाँदर आउनु
कि देख्नु भएन हौ हामीलाई?
डुङडुङ गर्दैछ।
बात देख्छ कि बोलाउनु अझै सम्मालाई? सम्मालाई जसरी पनि ल्याउने बुबु तपाईँ,
ल्याउने हुने नानी बर्बादी छ नि त, यिनीहरूकै लागि ल्याउनु भयो नानीहरूको।
अर्कैले लग्यो भने पनि ल्याउने, बिहे गरेर गयो भने पनि ल्याउने, नानीहरूको लागि ल्याउने।
ल्याउनै पर्यो नि नानीहरूको लागि।
त्यसै त भनेको त
नानीहरूको लागि मलाई पनि माया लाग्छ भन्नु।
मलाई पनि माया लाग्छ।
हिजो अस्ति यहाँ आइरहेको तँ
त्यो नानीहरूको
अब नानीहरूको
गर्ने भन्दा तै
लागि
पनि भविष्य मैले सोचित गरेको छु।
ल्याउँछु, पहिले त्यस्तै भएको तै ल्याउँछु भाइ म त भन्छ ल न त भनेर। अनि यसो मिडिया
होइन होइन, पहिलाको पनि त अब पहिला पनि त त्यही हो।
बोलाउनु भयो, बिरु लिम्बू बोलाउनु भयो। अब म सुखमै पाल्छु भन्नु त एकताल, अनि आऊ भन्नु।
अब म सुखमै पाल्ने छु।
पहिला पनि पालेकै हो, दुःख भए पनि सुख भए पनि भन्नु नि।
भन्नु न।
पहिला पनि पालेकै हो समय राई,
खोजेर मागेर हिँड्नु लाएको थिइनँ, राम्ररी पालेको थिएँ भन्नु नि।
अनि राम्ररी पालेको हो मैले त। जे जो होस्, मैले अब दुःखै भए पनि कुनै दिन मैले यो काम गर्नु जा भनेको थिइनँ।
हेलो हेलो गरौँ, अलिक सुन्दैन कि फेरि सृष्टिको आमाले। हेलो हेलो पनि भन्नु न, बात सुन्छ।
हेलो हेलो, तुरुन्तै आउनु पर्यो।
तुरुन्त आउनु पर्यो भन्नु न। I love you सृष्टिको मम्मी पनि भन्नु पर्यो।
I love you सृष्टिको मम्मी, कहाँ हुनुहुन्छ?
हो ठिक छ, बास।
सुन्नु भन्नु नि मेरो।
सुन्नुभयो?
I love you भन्नु न Srishti mummy.
I love you
Srishti पर्वतको मम्मी
Srishti mummy, पर्वतको मम्मी
म mummy त
I love you
कहाँ हुनुहुन्छ? I love you.
देखाउँछु ल, साह्रै ल।
भुजेल राईको छोरी भुजेल नि भए।
लिम्बू ए ए ल ठिक छ, सबै जाति एउटै हो नि त, हामी सबै एक हौँ। आमा आज सृष्टि रुँदै कराउँदै आउनुभयो,
अब के गर्नु त, अब सुने नि, अब हामी त हामीलाई नि त्यस्तै लाग्छ,
सृष्टि रुको सुन्नुभयो? के भन्नुभयो सृष्टिले भन्नु त, मलाई सुनाउनु त।
के भन भन्नु नि, अब के गर्नु, खिच्नु भएकै छ।
अनि उहाँको बाबाले घाँस बेचेर पाल्नुहुन्छ अरे है, धेरै दुःख रहेछ है आमा।
अब के गर्नु, दुःख सुख अब त्यस्तै हो नि, गरेर खाएको छ नि सर।
बोलाउनु त एकताल।
सृष्टिको आमालाई, सोममायालाई
सम्माया बुहारी मेरो सोममाया बुहारी
बोलाउनु यो समय हेलो गरेर।
हेलो
बुहारी जहाँ भए पनि आऊ।
बुहारी के भएको? माइत गएको, सल्लाहले गएको, किन यसो गर्यौ? थपक्कै घर फर्केर आऊ।
रुँदै हुनुहुन्छ आमा पनि, नरुनु है आमा।
माइला बाख्रा आयो, ओइ माइला
आमाको पनि चित्त दुख्छ।
जेठी बुहारी हो नि त,
दुख्दैन त अनि।
ए थपक्कै तपाईँको आफ्नै जेठी बुहारी?
आफ्नै जेठी।
हो त अनि, जेठा भाइ कान्छा भाइ
ए हे
कान्छी बुहारी।
झोला
ए आमा, अनि सृष्टिले मलाई धेरै कुरा सेयर गरिन्, मैले पनि सोधेँ
अब के गर्नु त, छोडेको छ आमाले बोलिहाल्छ नि केटाकेटी त।
है।
अब ज्ञान आउँदै आए सम्झन लाग्छ होला आमाको।
सृष्टि जा त बाख्रा लिएर आइज त तल मकैबारीमा जान्छ ल, जा त।
के सृष्टिको बुवाले अलिअलि झगडा गर्नुहुन्थ्यो आमा कहिले कहिले सृष्टिको आमासँग?
अब त्यस्तै हुन्छ नि घर व्यवहारमा, अलिअलि कहिले काहीँ त बाज विवाह गर्नै पर्यो, बोल्नै पर्यो।
दिदीहरू दुईजनालाई मैले उठाएँ, उठ्नु न, उठ्दा चाहिँ भिडियोमा आउने रहेछ अलि राम्रो।
अनि त्यस्तै हो।
लुङ्गा चाहिँ बस्नु आमा, उठेर बोल्नु आमा, उठेर बोल्नु न।
तर जाँदा सल्लाहले नै गएको हो। मेरो त खुट्टा दुखेर यहाँ।
एकछिन मात्रै उभ्नु अनि बस्नु न। अब बोलाउनु यति बेला चाहिँ सृष्टि आमालाई।
सृष्टिको आमा आइज बुहारी, भदै भदै नै छन्, के गरेको त्यस्तो
नानी
के चाहियो कामेको?
नकामी बोल्नु न आमा, डर लाग्यो? नडराउनु न।
होइन। म यस्तो कि खुट्टा दुख्छ र यहाँ
लु बस्नु त्यसो भए आमा बस्नु।
खुट्टा दुख्छ कि
ल
घरमा आऊ। भाइको पनि त्यस्तै हो, अब दुःख सुख गरेर खाएको थियौ, किन बरालेको, के भएको यत्रो भदै भदै नि ती तिनजना छोडेर।
ल ठिक छ, अब दिदीले बोलाइदिनु। तपाईँ चाहिँ सृष्टिको को पर्नुहुन्छ?
म देउरानी, उसको कान्छी देउरानी हुँ म, सोममायाको कान्छी देउरानी हुँ।
सोममायाको चाहिँ कान्छी देउरानी। ए बोलाउनु न एकताल सोममायालाई बोलाइदिनु न सृष्टिको आमालाई।
अब जहाँ भए पनि आउनु पर्यो, नानीहरू बिजोग भयो। सोममाया किन यसो गरेको, ती तिनवटा नानीहरू छ, जसरी भए पनि जे गरेर एकछिन सल्लाहले हिँडेको मान्छे दाजुसँग किन यसरी बिथोलिएको, बिजोग भयो यहाँनिर नानीहरूको।
जङ्ग यता आउनु न, यहाँ यता आएर उभ्नु न, यहाँ उभ्नु
जसरी हुन्छ जे गरेर हुन्छ, जहाँ छ जसरी हुन्छ आउनु पर्यो यहाँ, नानीहरू सम्झेर भए पनि।
अलि यता। ओके,
अब बिजोग भयो, जसरी हुन्छ जहाँ हुन्छ आउनु पर्यो।
बिजोग भयो होइन?
अब नानीहरू बिजोग भयो, अब के गर्ने हो। अघि त्यत्रो जेठी छोरी रुको देखेकै होला, जानेकै होला, नानीहरूको माया लाग्छ भने जसरी पनि आउनु, म यति नै भन्न चाहन्छु सर।
उता दिदीले पनि बोलाइदिनु सृष्टिको आमालाई, सोममायालाई।
अनि सन्चु तिमी कहाँ छौ, के गर्दैछौ, जसरी भए पनि यहाँ आउनु पर्यो। यहाँ बच्चाहरूको धेरै उयो भइरहेछ, दुःख भइरहेको छ। यहाँ बुबुले पनि कति भ्याइ नभ्याइ बच्चा हेर्नु कि बाहिरको काम गर्नु कि उसलाई साह्रो परिरहेको छ। आउनु, यो नानीहरूको बिजोग धेरै भयो। तिमी त बिहे गर्यौ अरे भनेको पनि सुन्दै थिएँ, के हो कसो हो।
ए
फेरि कुनै दिन यो बुबुसँग झैझगडा भएर त्यस्तो भएको पनि कुनै थाहा पाएन, थाहा पनि भएन, भएको पनि थाहा छैन आजसम्म।
माया लाग्छ भने एकल फोन गर भन्नु।
तर त्यसो नगर्नु पर्थ्यो, तिमीले ठुलो गल्ती गर्यौ, यस्तो मसिनो बच्चाहरू छोडेर जानु अलिकति पनि तिमीलाई माया लागेन? सृष्टि रुँदै यहाँनिर बोलिराखेको छ, हेरिराखेको होला। जसरी पनि तिमी आइदिनु पर्यो, या बच्चाकै लागि पनि आउनु पर्यो। अब कसलाई बोल्नु?
अब जङ्ग दाइ अलि अगाडि आएर बोल्नु। लु बोलाउनु, उभिएर बोलाउनु भाउजूलाई।
ल ल हुन्छ, ल भाउजू लु छिटो आउनु पर्यो, यहाँ नानीहरूको बिजोग भयो। अब अरू त के भन्नु भाउजू दाजुहरू, अब के कसो भयो कस्तो के भएर जानुभएको आउनु। अब हाम्रो बुबु पनि यस्तै छ, अब पाएको, अब पहिले पनि अब त्यस्तै भएर ल्याएको भाउजूलाई त नि सम्झिनु पर्यो भाउजूले। नानीहरूको लागि भाइ भतिजोहरूको लागि भए नि भाउजू आइदिनु पर्यो।
Thank you.
के भयो?